सानो हुँदाखेरि चाहिँ म चाहिँ यसको स्टोरी भन्छु है त।
मेरो औँला चाहिँ सही सलामतै थियो।
म पनि जबरजस्ती चढेँ।
यसरी गएर अनि यसरी टर्निङ भएर नि स्कुल आउँथ्यो क्या।
त्यहाँ होम्स थियो, उसले बिस्तारै गर्नु खोजेको होला, सुइँ लग्नु भयो। अझै पनि थाहा छ।
सुइँ उडेर मेरो फ्रकहरू त यस्तो उडेको।
अनि यस्तो गरेर साथीहरू सबैले हेरेर हाँस्दै थियो क्या मलाई।
त्यसको नेक्स्ट सेकेन्डमै है त्यो त सिधै लगेर त खोलामा क्या। म त कहाँ उडेर कहाँ पुगिरहेको।
हेलो, नमस्ते and welcome to my channel. This is me Purnima Rai. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँलाई मेरो च्यानलमा स्वागत छ। मेरो मम्मी पनि आउनुभयो यहाँ बोल्दा बोल्दै, ल त्यहाँ लगाइदिनु। अनि आज चाहिँ म धरान जान आँटेको छु मेरो बाबालाई हस्पिटलमा फलोअपको लागि लगेर विजयपुर। त्यहाँपछि चाहिँ मेरो अरू पनि कामहरू छ जुन चाहिँ म तपाईँलाई भिडियोको थ्रुबाट देखाउने नै छु। So be with me till the end अनि do not skip my videos. Okay, so म चाहिँ यहाँ हल्का फुल्का अब रेडी त हुनु पऱ्यो। म बिहान बिहानै उठेर मेरो रुटिनै हुन्थ्यो है मोइस्चराइजर सनस्क्रिन लगाउनु, तर आजकल चाहिँ धेरै नै मेरो बिहोराहरू बिग्रिरहेको छ क्या। अघि उठेको 1-2 घन्टा नै भयो होला, 2-3 घन्टा नै भयो होला, तर मैले सनस्क्रिन र मोइस्चराइजर चाहिँ लगाएको छुइनँ। एन्ड म कतै जानु आँट्दाखेरि मात्र म लगाउँछु क्या। यस्तो गर्मी छ नि, के गर्नु र, फ्यान बाल्यो भने यस्तो ढ्याएर आवाज आउँछ, अनि त्यही भएर चाहिँ मैले फ्यान नबालेको, गर्मी भएर छ। उफ, अहिलेको गर्मीले त सेन्टी फ्ल्याट बनाइदिन्छ होला कुन दिन। यो सनस्क्रिन पनि सिद्धिसकेको छ, तर मैले चाहिँ त्यो लिट्यानको छ नि त सनस्क्रिन, अनि अब त्यो नै चलाउँछु होला, त्यो पनि राम्रै हुँदो रहेछ हाइड्रेटिङ। सो अनि त्यसपछि चाहिँ मैले के भन्नु आँटेको थिएँ भन्दाखेरि, हाम्रो चाहिँ दादाको बिहा हुन आँटेको छ, फुपूको छोराको, अनि हो उहाँको। सो त्यसको लागि पनि मैले चाहिँ लुगाको भिडियो लगाइरहेको छु तपाईँहरूको अगाडि, ए मिनी भ्लगमा लगाइहालेको छु भिडियो पनि। सो या त्यसको लागि चाहिँ प्रिपरेसन अबको यो आउने वैशाख 21 गते बिहा चाहिँ छ, त्यही भएर चाहिँ अनि उहाँहरूले चाहिँ मलाई नै भन्नुभएको छ मेकअपको लागि, बेहुलीको मेकअपको लागि चाहिँ। So I'm really excited. अनि त्यसको लागि चाहिँ अझै सामानहरू किन्नुपर्ने छ, सामानहरू चाहिँ एड गर्छु, त्यसपछि मात्र म बिहाको ब्राइडल मेकअपको लागि चाहिँ रेडी हुन्छु। एन्ड या आजकल मोटाएको छु जस्तो लाग्छ, ब्लोटिङ भएको जस्तो खालको टाइपको, because मेरो चाहिँ पिसिओएस हो कि पिसिओडी छ क्या, अनि त्यो चाहिँ हर्मोनल इम्ब्यालेन्सको कारणले हुन्छ अरे। म चाहिँ एकचोटि चेक पनि गराएको थिएँ, मेरो त्यो चाहिँ एकदमै ज्यादा देखाएको थियो डक्टरले, अनि मलाई एउटा क्याप्सुल पनि खानु भन्नुभएको थियो क्या। म चाहिँ पुरा भिडियो ए मेकअप गरिसकेर मात्रै गर्छु ल, फ्यान बाल्नुबाट ओभर गर्नु भयो क्या, पुरै स्वेट हुन थाल्यो मेरो मेकअपहरू। आजकल चाहिँ मलाई क्या यस्तो कमेडी लागेर आउँछ बानी चाहिँ एकदमै डे टु डे रुटिन भनौँ न। इफ म कहीँ जाँदैछु भने I need to make my eyebrow होइन, अनि त्यसपछि I have to add blush. I am obsessed with blush. धेरै पनि होइन, थोरै पनि होइन, ठिक्कको क्या एकदम। अनि त्यो पनि हातले एप्लाई गर्नु चाहिँ एकदमै मलाई सेटिस्फाइङ लाग्छ। Yeah, it's not hygienic but still है, हातले चाहिँ मलाई एकदमै ब्लेन्ड हुन्छ जस्तो लाग्छ क्या मजाले। अनि तपाईँहरूले यो देखिराख्नु भएको छ होला है, यो चाहिँ मैले कति मतलब तपाईँहरूले सोध्नु त भएको होइन, त्यही पनि मैले यसरी हेर्दाखेरि मलाई नि कस्तो नराम्रो लाग्छ, अनि नराम्रो लाग्छ मेरो औँला होइन, तर यो चाहिँ मैले नै बिगारेको, मतलब पहिला सानो हुँदाखेरि चाहिँ म चाहिँ यसको स्टोरी भन्छु है त तपाईँहरूलाई ब्लस लगाउँदै। सो मेरो औँला चाहिँ सही सलामतै थियो, जन्मिँदाखेरि नै राम्रै हो होइन, यो चाहिँ मेरो कारणले नै बिग्रेको। अनि यो चाहिँ के भन्दाखेरि चाहिँ हामी लगभग कति वर्षको थियौँ होला त्यतिखेर, थुप्रै वर्ष अगाडि हामी त्यो यही गाउँमा पारी पर्दाखेरि सानो थियौँ। अनि त्यतिखेर चाहिँ मेरो दिदीले बिहा गरिसक्नु भइसकेको थियो है, अनि दिदीले चाहिँ बाइक सिक्नु भएको थियो, यामाहा बाइक डट्टा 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 गर्ने हुन्छ नि त, हो त्यो सिक्नु भएको थियो, भेनाले किनेको थियो क्या त्यतिखेर। अनि त्यसपछि त्यो बाइकमा चाहिँ पर्ली काकाको भदैनीहरूलाई पुऱ्याउने भनेर चाहिँ दिदी रेडी भएर तिनीहरूलाई बसाएर जानु आँट्नु भएको थियो। अनि म पनि सानै थिएँ, अनि मलाई पनि रहर लाग्यो है। अनि त्यसपछि म पनि जबरजस्ती चढेँ, अनि बिचरा दिदी पनि कलिलै थियो है, अनि ल ठिकै छ नि त भनेर चढायो है। हामी कतिजना थियौँ त्यहाँ, दिदी बाइकमा कुदाउने, अनि म पर्ली, अनि त्यसपछि आइसमा तिनजना, अनि के भन्छ दिदीसँग चारजना थियौँ जम्मा जम्मै है त्यो एउटा बाइकमा। अनि त्यो पनि सबैजना सानै सानो, ऊ मात्र कुदाउने मात्रै ठुलो क्या। अनि भरे त यहाँबाट त लग्नुभयो, सरासरी लग्नुभयो। त्यहाँ पारी पुगेपछि चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ छैन होम्स हुन्छ नि यस्तो यस्तोवाला यस्तो, त्यो चाहिँ स्पिड कन्ट्रोल गर्ने पहिलातिर हुन्थ्यो, अहिले चाहिँ त्यस्तो राख्दैन, धेरै धेरै एक्सिडेन्ट हुन्छ नि त त्यस्तोले। अनि त्यही भएर त्यस्तो थियो। त्यो पारी ठ्याक्कै स्कुलकै अगाडिपट्टि थियो क्या त्यो चाहिँ।
अनि त्यही माथि त्यो चोकमा पुग्दाखेरि चाहिँ यसरी टर्निङ गरेर मात्र अनि स्कुलको गेट आउँथ्यो। अनि हामी चाहिँ यसरी गएर अनि यसरी टर्निङ भएर अनि स्कुल आउँथ्यो क्या। अनि यहाँबाट आउँदै थिएँ सरासरी सरासरी भरे त्यहाँ होम्स थियो। होम्समा त दिदीले त उसले बिस्तारै गर्नु खोजेको होला, सुइँ लग्नुभयो। अनि म लास्टमा थिएँ क्या, सबभन्दा लास्टमा। मलाई अझै पनि थाहा छ है, सुइँ उडेर मेरो फ्रकहरू त यस्तो उडेको। अनि यस्तो गर्दाखेरि त्यहीँ थियो नि त कम्पाउन्ड एउटै स्कुलको। अनि त्यहाँबाट साथीहरू सबैले हेरेर हाँस्दै थियो क्या मलाई। मलाई अझै पनि याद छ त्यो। अनि त्यसपछि भरे त त्यसको नेक्स्ट सेकेन्डमै है त्यो दिदीलाई त्यो टर्न गरेर अलिक अप्ठ्यारो भयो कि उसले त्यो के के गर्नुपर्ने थियो नि त्यो बाइकमा होइन, अब ब्रेकहरू लगाउनु पर्ने थियो होला है। अत्तालेर त भरे त सिधै लगेर त के अरे खोलामा क्या। म त कहाँ उडेर कहाँ पुगिरहेको, लडेको पनि थाहा छैन। लडेर उड्दाखेरि चाहिँ खोलाभित्र थिएछु क्या म त हात। अनि त्यतिखेर नि यो हात चाहिँ गयो। त्यतिखेर पनि मलाई नोटिस भएको थिएन। मलाई चाहिँ यो के अरे यता यता दुखेको जस्तो लागेर चाहिँ म ओभर दुखिरहेको थिएँ क्या, त्यो घिस्रे होला नि त सायद। अनि त्यतिखेर चाहिँ रुएँ। अनि यो औँलाको चाहिँ मलाई नोटिस भएको थिएन। पछि त्यो लडेको खै कति पछि पो होला त, मैले त्यो हात यस्तो हेर्दाखेरि त ला यहाँको त हड्डी नै छैन क्या, सरेर यहाँ तल पुगेछ। अनि त्यहाँदेखिको चाहिँ मेरो औँला बिग्रेको हो। तर त्यतिखेर नै अब डक्टरकोमा गएर त्यो यसरी मिलाएर हड्डी तानिदिएको भए चाहिँ अब एडजस्ट हुन्थ्यो होला। त्यसपछि चाहिँ गयो मेरो राम्रो औँला पनि गयो। सो यहाँ मेरो चाहिँ स्टोरी त्यही हो। अनि त्यो स्टोरी भन्ने क्रममा चाहिँ मैले फ्यान बन्द गरेको थिएँ। अनि you can C है पसिना। उहु। ल मेरो बाउले चाहिँ अहिले मलाई मार्नुहुन्छ है, पर्खिरहेको होला त्यहाँ। उसको अस्ति नै पनि डक्टरले सबै दबाईहरू बोकेर ल्याउनु भनेको थियो, त्यो दबाई नै कतातिर पारिरहेको छ बाउले, त्यो पनि खोज्नुपर्ने छ। सो ल म चाहिँ अब जान्छु, यो यसकै लिपस्टिक लगाइदिनु पऱ्यो। यो सेडले पनि राम्रो देखिँदो रहेछ। यो के भन्छ यसलाई, मरुनिस रेड त यो हो, मरुनिस खालको टाइपले पनि नेचुरल लुक दिँदो रहेछ मलाई। ओके, सो गएको म चाहिँ अब बाउको त दबाई खोज्छु, अनि त्यसपछि लगेर जान्छु। जङ्गलको बाटो जान आँटेको, किनभने लाइसेन्स छैन, जङ्गलको बाटो जाने, अनि त्यसपछि फर्केर आउँदाखेरि चाहिँ हाइवे आउने। बाई। हामी चाहिँ यहाँ विजयपुरमा आएको थियौँ है, अनि डक्टरै रहेन रहेछ क्या, कस्तो 15 दिनपछि आउनु भनेको छ। अनि हामी ठ्याक्क 15 दिन हिजो भयो, अनि आज आएको नि त। डक्टर चाहिँ 3 दिन कि 4 दिनको छुट्टीमा गएको छ अरे। अनि सो अब हामी चाहिँ यहाँ फर्केर अब अर्चिड किन कि किन भन्दैछ क्या मम्मीले चाहिँ मलाई, अनि त्यही भएर त्यो किन्नु जाने के अरे नर्सरीमा, अनि त्यसपछि बास्केटहरू के केहरू किन्नुपर्ने छ। सो let's go. मेरो बाबालाई चाहिँ म पर उभाइरहेको छु कि खोइ के गर्दैछ। जाउँ त। हामी चाहिँ यहाँ आएको छौँ, खोइ के भन्छ यो नर्सरी, अस्ति पनि आएको। यो ममतालाई मन परेको, कस्तो कसरी रहेछ हौ यो। अनि अब यहाँ चाहिँ म क्याक्टस ए के अरे सकुलेन्ट पनि हेर्नु पऱ्यो। अनि यो चाहिँ हामीलाई अस्ति भर्खर लगेको यहीँबाट। सकुलेन्टहरू चाहिँ कति छ कि छैन हौ, लाइक this. ए यहाँ रहेछ, सानो सानो लग्नु पऱ्यो भनेको सकुलेन्ट यस्तो खालको अरे। ल अब म चाहिँ एकछिन हेरेर अनि मात्र भन्छु ल। अर्चिड चाहिँ खै कता छ, उता अगाडि होला कि, त्यहाँ हेरेर अनि म भन्छु तपाईँहरूलाई कुन लियो भनेर। त्यो दुईवटा सकुलेन्ट लगेँ, अनि यहाँ दुईवटा, एउटा चाहिँ 25 रुपियाँ, के अरे 100को दिनु नि त दुईवटा, अझै यसो विचार गरेर दिनु त तपाईँलाई कस्तो दुईवटा कलर परोस् भनेर। यो कस्तो राम्रो लाग्यो, यसको एरिया कस्तो ठुलो छ। यो लिएको, यो अस्ति नै हामीले यो लियौँ, त्यस पछाडि अनि अर्को पनि लिएको थियौँ, तर खै यहाँ त कस्तो मजाले यसरी राख्नु हुँदो रहेछ क्या। यसको के अरे उयो बिरुवाहरू सानो सानो कलमहरू गरेको। ल जाउँ ल, धन्यवाद। यसको पनि अब वाइट र उयो पनि पो हुँदो रहेछ यो लिलीको पत्ता कस्तो मजाको।
हजुर,
कसरी यो चाहिँ?
यो अलिक सानो 170, ठुलोहरू 280को हो।
अनि पछि आउनु पर्यो, कस्तो राम्रो, I love it. ल यो सब यो चाहिँ मैले लगेको यसको this one, यो चाहिँ मलाई मन पऱ्यो। यसको चाहिँ लगेको हाइब्रिडवाला अरे यिनीहरू, अनि त्यही भएर बाउलाई पैसा तिर्नु लगाउनु पऱ्यो क्या। अब यो चाहिँ यति धेरै भयो सबै। अर्चिड पनि किनियो, अनि रबर प्लान्ट पनि अस्तिदेखि मन परिरहेको थियो। ओ के अरे यो Succulent.
Succulent.
अनि त्यसपछि मेरो बाउले आँप पनि किन्नुभयो।
Miyazaki and Picanto.
के नाम के अरे बहिनी यसको?
Miyazaki, Japanese mango Miyazaki.
Miyazaki, जापानिजवाला अरे, एकदम राम्रो अरे। यो 1100 कतिमा पो दियो? 1100 होइन, 1100। यो दोकानमा आउनु होला, दामी दामी पाउँछ है फुलहरू। ल लाग्यौँ अब हामी चाहिँ, ल bye bye.
Bye, see you.
Okay. My goodness, कस्तो तरिकाले लिएको छु भनेर त मलाई मात्रै थाहा छ क्या, कस्तो तरिकाले लिएँ। अनि ल बाबा यो उता लग्नु ल, मेरो अर्चिड त्यहाँ छ, सबभन्दा महँगो अर्चिड अनि मेरो अरू पौधाहरू यहाँ छ। Oh my God, यति मुटु चुइचुइ हुँदै लिएको होइन। यो रबर प्लान्ट पनि लिएँ मैले। ला लु मारो। त्यहाँ उयोमा भुइँमा राखिदिनु ल। यो चाहिँ सकुलेन्टहरू, यिनीहरू चाहिँ म केयरफुल्ली लग्छु ल। यो चाहिँ केही पनि हुन्न कि। यो कस्तो दामी हाइब्रिडवाला अरे हौ। मेरो orchid orchid orchid, oh my God, कति ब्युटिफुल। ब्याकग्राउन्ड इग्नोर गरिदिनु होला है। यो चाहिँ पाले पाले लिन जान्छु क्या। My goodness, मेरो मम्मी कहाँ? मम्मी सुतिराख्नु भएको छ क्या। मम्मा, मम्मी, मजाले मैले भिडियो नै बनाउनु पाइनँ क्या। आया, एक्लै बाउलाई लगो, एक्लै भिडियो गरौँ, कसरी गर्नु? अब यो पनि निकाल्नु सकिरहेको छुइनँ गाइज। My God, ल यसलाई चाहिँ अब यहाँ बिस्तारमा राखिदिउँ। अनि यो मेरो सकुलेन्टहरू लगौँ है त। यस्तो मन परेको, यो भाँच्यो जस्तो छ यार। ल यो चाहिँ अब लगेर म चलिदिन्छु है त। हेर्नु, वा मेरो मम्मीले अस्तिदेखिको यहाँ मेरो रुममा राख्ने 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 भनेर।
होइन, यो
मम्मीले कस्तो लाग्यो ममा?
राम्रो छ।
कस्तो महँगो, 1200। My God, कस्तो दामी दामी लिएको छु। मम्मी, मलाई मनपर्ने उयो पनि लिएर आएँ क्या, रबर प्लान्ट पनि लिएर आएँ। भन्नु न कतिमा, 170 खै कति भन्दै थियो, 150मा। मेरो मम्मी सकुलेन्ट हो यो, त्यो गमलामा राख्ने दुईवटा गमला लिएको 50-50 रुपियाँ अरे। ठिकै छ। अब उता तर्नामा अनि यी यो रबर प्लान्ट कस्तो राम्रो लागेर यो अस्तिदेखिको किन्नु मन लागिरहेको थियो।
भाँचिनु खोज्दो रहेछ है लाडा
यो त यस्तै त हो त, यो लाडा कलर लिरिक त हुन्छ त नि।
यो भाँच्नु चाहिँ।
अब रोप्नुपर्छ नि बुनिसम्म। यो यसको कलर कस्तो दामी नि मम्मी, भन्नु न। अनि अर्को के भन्नु न, मैले किन्दा किन्दै होइन, बाबाले पनि आँप देखेर आँप पनि किनिरहेको छ 1100को, जापानिज आँप अरे क्या, कलमी गरेको।
ए कहाँ रोप्छ?
यहाँ तपाईँलाई देखाउनुको लागि लिएको होला कि, यो माथि चढ्दा चढ्दै छोडिदिनु छोडिदिनु भनेर मैले उयो गरेँ। अनि यहाँ यस्तो यस्तो जोगाएर लिएको छुइनँ कि यिनीहरू फुलहरू मलाई मुटु चिउचु भएर त।
फलेको पनि पुरा छ त।
हेर्नु, बाटैभरि मान्छेले हेर्दै त यहाँ छातीमा टस्सर लिएको यसलाई।
कता उतै रोप्नुपर्छ।
यो अगाडि राखेको, यो पनि अगाडि, यिनीहरू डिक्कीमा राखेर लिएको।
बुढोलाई काटेर गाँसेको
गाँसेको रहेछ क्या। अनि यहाँदेखिको चाहिँ तल हाँगा निक्ल्यो भने काटिदिनु अरे क्या, सबै ननिक्लिनु दिनु अरे हाँगा, यहाँभन्दा माथि चाहिँ अब निक्लोस् अरे। अफ ल घर पनि आइपुग्यो है, कष्टदायक गर्दै भए पनि। यस्तो अर्चिड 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 मेरो मम्मीले।
सेतो कलरको पनि राम्रो
अह नै सेतो त सबै सेतै सेतो नै, यो कलरफुल हेर्दाखेरि मजा आओस् न।
यो मनपर्छ। यो तलको गमला सानो छ,
यसको योहरू क्या पट, यो पनि 100 रुपियाँ।
त्योभन्दा त यस्तोहरू ठिक हुन्छ त यो।
यस्तोमा हुँदैन अरे नि त, यसरी हावा जाने हुनु पर्दो रहेछ क्या यसको लागि होला सायद,
अनि हगुमा त त्यत्रो गमलामा रोपेको हुन्छ,
खै
त्यत्तिकै भनेको थिएँ।
होला नि, अलिक ठुलो होस् न।
त्यत्रो गमला ठुलो भएपछि ठुलो गमला ल्याउने, यसलाई नचलाएर दिएर
अनि त्यसपछि अनि अब यसको सर्च गरेर अब यसमा हेर्नुपर्ने छ कसरी स्याहार्नु पर्ने भनेर। घाम डाइरेक्ट घाममा राख्नु हुँदैन अरे, अलिअलि गर्मीमा यतापट्टि राख्नु पर्यो, उतापट्टि त घामले भेट्छ नि त कति साह्रो।
ठुलो त्यहाँ राख्नु भेटाउँदैन अनि घामले त्यति साह्रो त्यो पर्दा लगाएपछि कहाँ
यसमा लगाउनु त त्यो, त्यसो भए यो गमलामा लगाउनु न, यो त यो पो हो त।
होइन। ती यिनीहरू रोप्नु यहीँ हुँदै गरोस्।
एकचोटि लगाउनु न त्यो, एकचोटि लगाउनु न कस्तो देखिन्छ क्या।
यो अलिक हुर्कोस् कि, अलिक हुर्कोस् के,
Let's see. ए हुने रहेछ त नि, नि मम्मी राम्रो देखियो त नि।
अलिक हुर्किनुपर्छ।
अयो ल mummy happy, thank you mummy for loving me so much.
पानी यसलाई धेरै चाहिँदैन। यो यिनीहरूलाई यो यसमै होस्, तिनीहरूलाई रोप्नुपर्छ नि।
उसको लागि चाहिँ केही होइन क्या, मेरो लागि चाहिँ सोचेर सोचेर बुढी भइसकेन, हाम्रो लागि सोचेर सोचेर।
यिनीहरू पनि यतिकै होस्।
यिनीहरू यो दुइटा मात्र मन पर्यो, अरू मन परेन, खासै लागेन क्या आँखै हेर्न। त्यो सजाउँदाखेरि मात्र मजा आउँदो रहेछ क्या हेर्नको लागि यो सकुलेन्टहरू चाहिँ। तर त्यो नसजाइकन यत्तिकै चाहिँ क्या के हो के हो खालको क्या, सबै हेर्दा एउटै जस्तो लाग्छ है। अनि एउटा पिङ्क पिङ्क कलरको चाहिँ थियो, तर त्यो चाहिँ ठुलो उयोमा थियो होइन गमलामा, अनि त्यो चाहिँ 350 कि खै कतिमा लिएर आउनु होइन, यत्रो त किनिसकेको थिएँ म त।
अब यसलाई
रबर प्लान्ट पनि यस्तो हेरेको त सानो सानो त्यहाँ राखेको रहेछ।
राम्रो रहेछ नानी।
कस्तो दामी लागेको नि, यस्तो सोधेको छ 160।
यो पनि ठुलो गमला चाहिन्छ
अँ ठुलो हुन्छ नि यो त, जति काट्यो त्यति हाँगा उयो गर्दै जान्छ यो त।
यसलाई त।
ल अब हामी चाहिँ युद्धमा जान आँटेको छौँ दिदीबहिनीहरू होइन।
यस्तै हुन्छ होला लुगा देखेर चारो काट्ने लुगाहरू
के भयो त नि, चारो काट्ने लुगा म त कता कता जाने लुगा लगाउँदिनँ लगाउँदिनँ हौ।
नलगाऊ है, मैला लाग्ला नि।
यी हेर आँप, यो पनि 1100को लिएर आएको।
मकै त अझै छाँट्नुपर्छ हँ?
बाउले हौ, बाउले लिएको पहिलोचोटि।
मकै त बाक्लो छ अरे नि, छाँट्नु पर्छ।
अँ अझै छाट्ने, बाउले छाटिदिन्छ अरे हौ, लगेर जा होस् भन्दै।
म उखाल्नु भने त्यस्तो
अन्त मलाई डर लागेर नउखालेको।
पातलोमा
पहिलोचोटि हाम्रो बाउले चाहिँ 3000 तिरेको छ फुल र उसको प्यारो प्यारो पौधाको लागि चाहिँ होइन। अब हामी चाहिँ जान्छौँ यहाँबाट चारो काट्नु दिदीबहिनी।
त्यहाँ दुइटा छ हो।
अँ दुइटै छ। म मेरो ढोका थुनिदिनु है, हामी त गएको अब। हेर त शशि कुमारी गुप्ता, ल गुप्तै भन्नु आउँछ त के गर्नु। सायद खोलामा नदीहरू पनि छ होला। धन्यवाद जाँदैछ है हामी चाहिँ, धन्यवाद क्या हाम्रो धन्न हौ धन्न। दामी छ यार यो एरिया, मान्छेले कचुवा त खतरनाक। ल हामी पारी पुगेर मात्रै देखाउँछ होइन। यो एरिया अनि त्यहाँ काटेको हामी चाहिँ यो अब एक थुपार्नु भयो, त्यहाँ अब अर्को गर्दै हुनुहुन्छ। गाइस थकित, you can see my पसिना पसिना। मैले हिजो होइन अस्तिको दिन अनि आज होला 2 दिन भयो दिदीलाई सघाएको, नत्र भने म चाहिँ गर्दिनँ यस्तो कामहरू। प्रायः गर्नु चाहिँ आउँछ तर गर्दिनँ, किन गर्नु, किन बेकारमा दुःख पाउनु जबरजस्ती। ओह मेरो दिदी चाहिँ आउँदै हुनुहुन्छ। ए गलेर होला बोल्नै सकिनँ यार। कम्ती राम्री देखेको छैन हौ डल्लो त है। तेरिका आइचुको मम्मू। लु मेरो दिदीले चाहिँ यस्तो डेन्जर काम गर्छ है, तपाईँले हेर्नु भएको हुन्छ होला नि कहिलेकाहीँ होइन, यस्तो चिरच्याट्ट भएर राम्री भएर हिँड्दै गरेको हुन्छ नि होइन। दाउरा पनि ल्याउँछिन्, खतरनाकै ल्याउँछिन्, एक हार नै बनाएको छिन् उनले। अब यहाँ पुरा चारो पनि खाँदी खाँदी लग्ने हो। 16-17वटा कि कतिवटा अरे सुँगुर, 16-17वटा सुँगुरको चारो चाहिँ 2 बोरा अस्ति नै लगेको त सिद्धियो।
भनेको अझै म आमाले त सिद्धेर पनि बारीहरूको काँचो पकाउँदैछ र पो त।
ल है लु म चाहिँ अब सघाइदिन्छु। लु लाग्यौँ हामी यहाँबाट है त। ल भइसकेछ है।
प्रो
ल हामी चाहिँ चारो काट्ने। आया बाफ्रे बाफ्रे नाजुक अलि त हिम्मतवाली भइसकेछ। ल मेरो चाहिँ आवाज केही सुनेको छैन होला, तर तपाईँहरूको काइन्ड इन्फर्मेसनको लागि चाहिँ हामीले चारो काटेर आइसकेको होइन, 2 बोरा ल्याइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ।
दुई बोरा
ल लाग्यो खतरा खतरा मेरो दिदी देख्न।
खतरा यो घर दामी बनाउनु
योभन्दा त परको दामी लाग्यो मलाई। कम त्यो 64 बिघा, हामी चाहिँ 64 छिरिसकेको छौँ हामी। अब डन हो यो ठाउँको डन हामी। अब बिरालो पनि आफ्नो एरियामा घुस्रेपछि शेर हुन्छ अरे क्या, शेर। हामी पनि त्यस्तै हो। कसले के गर्नु सक्छ हामीलाई यो ठाउँमा आइसकेपछि? कसले पनि केही गर्नु सक्छ। ल गाइजहरू मलाई चाहिँ यहीँ फालिराखेर जानुहुन्छ दिदी चाहिँ, 2 बोरा चारो लगेर आफ्नो स्वार्थ पुरा गरेर फालिराखेर जानुहुन्छ मलाई।
अहिले मकै पनि ल्याउँछ बनाउनु बाबालाई सघाइ।
अँ ल ल ल मैले ल्याइदिन्छु हौ ल, बाउले उयो गर्छ होला अनि।
ए ल
ल ल ल ल ल ल बाई बाई। त्यहाँ बसेर गफ गर्दै रहेछ क्या दुईजना गाइजहरू चाहिँ। ल वाट यहाँ कसलाई हौ? मलाई?
मोटाको नि म्याकुरी।
मनपर्छ यो नि 20 रुपियाँ गोटा अरे चार।
मलाई रबर पनि किन्नु आएको तपाईँ यहाँ?
अँ, गर्मी हुन्छ त अनि के गर्नु?
अँ, त्यहाँ साटसुट साटसुट काटेर हिँडिहालेको पोखरीदेखि अलिकति। ल, आजको लागि चाहिँ यति नै। Thank you so much for watching. मेरो भिडियो कस्तो लाग्यो, अलिकति छोटो भए पनि। Bye bye, love you, bye.